गोरखापत्र ज्ञानसागर लिएर उपस्थित भइसकेको छु। आज 2078 साल असार 2 गतेको बुधबारको ज्ञानसागर यस प्रकार रहेको छ। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। युरोकप 2020 मा कति राष्ट्रको सहभागिता रहेको छ? 24। युइएफए ले 4 वर्ष अघि नै सहभागी देशको संख्या 16बाट 24 पुर्याउने निर्णय गरेको छ। 11 देशका 11 सहरमा युरोकप 2020 सञ्चालन हुने भएको। त्यसैगरी 2, मिस युनिभर्स 2020 को उपाधि जित्ने सुन्दरी को हुन्? एन्ड्रिया मेजा, मेक्सिको। 69औं संस्करणको मिस युनिभर्स प्रतिस्पर्धामा सहभागी 73 देशका सुन्दरीलाई पछाडि पार्दै 26 वर्षीय सफ्टवेयर इन्जिनियर एन्ड्रिया मेजाले सो उपाधि जितेकी छन्। सन् 2021 मे 16मा सम्पन्न प्रतियोगितामा ब्राजिलकी जुलिया गामा फर्स्ट र पेरुकी जियानी मासेटा सेकेन्ड रनरअप भएका छन्। 3, चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित ओस्कार एकाडेमी अवार्डको 93औं संस्करणमा सर्वोत्कृष्ट चलचित्र कुन घोषित भयो? नोम्याडल्यान्ड है, नोम्याडल्यान्ड। सर्वोत्कृष्ट घोषित अन्य विधा अनि कलाकारहरू यस प्रकार रहेका छन्। सर्वोत्कृष्ट अभिनेता एन्थनी हकिन्स the father मुभीबाट, सर्वोत्कृष्ट अभिनेत्री फ्रान्सेस म्याकडोरम्यान्ड नोमल्यान्ड मुभीबाट, सर्वोत्कृष्ट निर्देशक लो झाओ नोमल्यान्ड मुभीबाट, सर्वोत्कृष्ट सह अभिनेता साइड हिरो भने साइड एक्टर डेमियल कलुवा है, Daniel Kaluuya Judas and the Black मसिहबाट, सर्वोत्कृष्ट सह अभिनेत्री युन यु जङ मिनारीबाट, सर्वोत्कृष्ट गीत फाइट फर you बोलको गीत जुन जुडास एन्ड the black मसिहबाट थियो, सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय film feature film award Another Round, सर्वोत्कृष्ट animated feature film Soul, animated short film If Anything Happen I Love You, live action art film Two Distant Strangers, डकुमेन्ट्रीमा short subject Colette, documentary feature फिल्ममा My Octopus Teacher, adaptive screen प्लेमा the father, सर्वोत्कृष्ट छायाकारमा एरिक मेसर्स मिडट चलचित्र म्याकबाट र भिजुअल इफेक्ट चलचित्रमा टेनेट र सर्वोत्कृष्ट सम्पादन एवं ध्वनि चलचित्रमा साउन्ड अफ मेटल भन्ने रहेको छ। प्रश्न नम्बर 4, साइप्रसमा पहिलो महिला सभामुख बन्न सफल राजनीतिज्ञ को हुनुहुन्छ? अन्निटा डिमेट्रियो। सन् 1960मा स्वतन्त्र भएको साइप्रसको दोस्रो सर्वाधिक शक्तिशाली पदमा डिमेट्रियो चयन भएकी छन्। बेलायतको उपनिवेशबाट मुक्त भएपछिका 61 वर्षमा धेरै महिला सदस्यले राजनैतिक पद प्राप्त गरे पनि डिमेट्रियोले प्राप्त गरेको पद यो सबैभन्दा माथिल्लो दर्जाको पद रहेको छ। महिला चाहिँ सबैभन्दा माथिल्लो पदमा पुगेको साइप्रसमा। 5, पत्रकारिता क्षेत्रमा अमेरिकाको सबैभन्दा सम्मानित मानिने पुलित्जर पुरस्कार 2021 2021 कसलाई प्रदान गरियो? मेघा राजागोपालन, भारतीय मूलकी पत्रकार, एलिसन क्लिङ्क र क्रिस्टो बस्चेक यो संयुक्त दिएको छ। सन् 2021 का लागि अन्तर्राष्ट्रिय समाचार लेखन विधातर्फ जुन 11मा पुलित्जर बोर्डले सो पुरस्कार घोषणा गरेको छ है। 6, ललितपुर गोदावरीमा निर्मित अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्रको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 31 गते चाहिँ उद्घाटन गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सरकारी निवास बालुवाटारबाट स्विच थिचेर भर्चुअल रूपमा सम्मेलनको केन्द्रको उद्घाटन गरिएको। एउटै हलमा एकैपटक 3000 मानिस बसेर सभा सम्मेलन गर्न सकिने यो सम्मेलन केन्द्र देशकै ठूलो सम्मेलन केन्द्र रहेको जनाइएको छ। 7, गण्डकी प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त हुनुभएको छ? कृष्णचन्द्र नेपाली पोखरेल, 2078 जेठ 29 गते कृष्णचन्द्र नेपाली पोखरेल। गण्डकी प्रदेशका प्रमुख सीताकुमारी पौडेलद्वारा संविधानको धारा 168 को 5 उपधारा अनुसार पोखरेललाई मुख्यमन्त्री नियुक्त गरिएको छ। यसअघि पोखरेल गण्डकी प्रदेश सभामा विपक्षी दलको नेता रहनुभएको। तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 2078 जेठ 27मा गण्डकी प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रदेश प्रमुख पौडेलद्वारा बहुमत प्राप्त गर्ने आधारसहित मुख्यमन्त्रीमा दावी गर्न आह्वान गरिएको थियो। यसमा विपक्षी गठबन्धनका तर्फबाट मुख्यमन्त्री पोखरेलको दावी परेको थियो। सोही अनुसार चाहिँ पोखरेल प्रदेश नम्बर 4 प्रदेश नम्बर 4 को चाहिँ मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। त्यसैगरी 8औं नम्बरमा रहेको छ नेपाल विज्ञापन सङ्घद्वारा विज्ञापन दिवस कहिले मनाइन्छ? जेठ 30 गते। नेपाल विज्ञापन सङ्घ आनले सङ्घको स्थापना दिवसका अवसर पारी जेठ 30लाई एड डेका रूपमा मनाउन थालेको छ। त्यसैगरी 9 रहेको छ शमशेर उपाधि लिने पहिलो व्यक्ति को हुनुहुन्थ्यो? वीर शमशेर उपाधि लिने। त्यसैगरी 10 नम्बरमा कुन सन्धि पश्चात नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको हो? सुगौली सन्धि है, सुगौली सन्धि। र गौतम बुद्धको सारथीको नाम छन्दक हो भने घोडाको नाम के हो? कन्थक है। त्यसैगरी अर्को प्रश्न रहेको छ 12औं नम्बरको प्रश्न, नेपालमा वैदेशिक सहयोगको संस्थागत सुरुवात कहिलेदेखि भएको हो? सन् 1951। 13 इन्फ्लेसन है, इन्फ्लेसन भन्नाले के बुझिन्छ? लगातार मूल्यवृद्धि हुँदै जाने क्रमलाई चाहिँ इन्फ्लेसन भन्ने गरिन्छ। मुद्रास्फीति है, मुद्रास्फीति, इन्फ्लेसन र डिफ्लेक्सन भन्ने हुन्छ है, मुद्रास्फीति इन्फ्लेसन भनेको। त्यसै गरी 14 राष्ट्र ब्याङ्कद्वारा, जुन नेपाल राष्ट्र ब्याङ्क छ, राष्ट्र ब्याङ्कद्वारा विक्रम सम्वत 2078 वैशाख 8 गते प्रकाशित प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी प्रतिवेदन अनुसार हाल नेपालमा कुल वैदेशिक लगानी कति रहेको छ? 1 खर्ब 82 अर्ब 91 करोड 96 लाख रुपियाँ रहेको छ। कुल विदेशी लगानीमध्ये सुक्ता पुँजी 88 अर्ब जुन 48.2% हुन्छ। त्यसैगरी सञ्चितका रूपमा 78 अर्ब जुन 42.8% हुन्छ तथा ऋणका रूपमा 16 अर्ब रुपियाँ चाहिँ लगानी रहेको छ। प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा धेरै हिस्सा 30% भारतको रहेको छ। भारतपछि चीनको चाहिँ 15%। मुलुकमा विदेशी लगानी भित्रिने तेस्रो ठुलो मुलुक tax haven Saint Kitts and Nevis रहेको छ। यो चाहिँ अफ्रिकन मुलुक रहेको छ सेन्ट किट्स एन्ड नेभिस भन्ने। नेपालमा हालसम्म त्यस मुलुकको लगानी 24 अर्ब 93 करोड रहेको छ। सो पश्चात नेपालमा लगानी हुने प्रमुख मुलुकमा Ireland, Singapore, Australia, UAE, Bangladesh, दक्षिण कोरिया, अमेरिका लगायत मुलुक रहेका छन्। तर कुल वैदेशिक लगानीमा कुनैको पनि हिस्सा चाहिँ 10% भन्दा माथि नरहेको छन्। जुन चीन, भारतहरूलाई छोडेर यिनीहरूको चाहिँ रहेको छैन, 10% भन्दा कम माथि चाहिँ छैन। प्रतिवेदन अनुसार मुलुकमा हालसम्म 53 मुलुकबाट विदेशी लगानी भित्रिएको छ भनेर जानकारी भएको छ। 15 पुँजी बजारको नियमन निकायका रूपमा नेपाल धितो बजार बोर्डको स्थापना कहिले भएको हो? 2050 साल जेठ 25 गते चाहिँ भएको हो। 16 सन् 1987मा ब्रुटल्यान्ड आयोगद्वारा पेश गरिएको प्रतिवेदनको नाम के हो? हाम्रो साझा भविष्य। यसको चाहिँ नेपालीमा अङ्ग्रेजीमा our common future है। ब्रुटल्यान्ड कमिसनले चाहिँ our common future नामको एउटा प्रतिवेदन पेश गरेको थियो। यो लोकसेवामा धेरै महत्त्वपूर्ण प्रश्न रहेको छ। 17 नेपाल विश्व संरक्षण सङ्घ IUCN को सदस्य कहिले भएको हो है? IUCN जुन रेड डाटा बुकहरू पनि निकाल्छ IUCN ले सन् 1973मा यसको चाहिँ सदस्य भएको हो। 18 रहेको छ फाउन्टेन पेनका आविष्कारक भनेको चाहिँ वाटरम्यान हुन् भने हवाईजहाजको आविष्कार कसले गरेका हुन्? ओरविल राइट र विल्बर राइटले चाहिँ यसको आविष्कार गरेका हुन्, राइट ब्रदर्सहरू भनियो है। 19 टाइटानिक नामक समुद्री जहाज कहिले दुर्घटनामा परेको थियो? जुन सन् 1912 अप्रिल 14, सन् 1912 अप्रिल 14मा चाहिँ दुर्घटनामा परेको थियो। सन् 1912 अप्रिल 10मा बेलायतको साउथ ह्याम्पटनबाट न्युयोर्कका लागि प्रस्थान गरेको सो जहाज 4 दिनको यात्रापछि 14 अप्रिलमा एक ठूलो हिमशिलामा ठोकिएर डुब्दा 1500 भन्दा बढी यात्रुको निधन भएको थियो। टाइटानिक त्यो बेला समुद्री जहाजमध्ये सबैभन्दा सुविधा सम्पन्न र विलासी रहेको बताइन्छ। आजभन्दा करिब करिब 112 वर्ष, 108देखि 110 वर्ष पुरानो रहेको छ यो। चीनमा अहिले सोही विश्वविख्यात जहाज टाइटानिकको प्रतिकृति बनाउन थालिएको छ भनिएको छ। 20औं नम्बर रहेको छ चितवनको माडी स्थित अयोध्यापुरीमा राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति कहिले स्थापना गरिएको? 2078 वैशाख 8 गते। त्यो मूर्ति रामनवमीको दिन पारेर वैशाख 8 गतेमा प्राण प्रतिष्ठा गरिएको छ। भरतपुरदेखि झन्डै 45 किलोमिटर दक्षिण पश्चिममा रहेको माडी नगरपालिका 9 स्थित गणेशगुञ्जमा चाहिँ मन्दिर निर्माण गरी मूर्ति राखिएको छ भनिएको छ। 21औं नम्बर रहेको छ सन् 2022 को शीतकालीन ओलम्पिक जुन विन्टर ओलम्पिक हुन्छ यसको खेलकुद प्रतियोगिता कहाँ सम्पन्न हुने भएको छ? बेजिङमा हुने भएको छ। ओलम्पिक दुईटा हुन्छ, एउटा समर ओलम्पिक हुन्छ, एउटा विन्टर ओलम्पिक हुन्छ। त्यसै गरी 22औं नम्बर रहेको छ सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ भन्दाखेरि 14 करोड 88 लाख किलोमिटर रहेको छ। 23 नम्बर विश्वको सबैभन्दा अग्लो एन्जल नामक झरना, अग्लो झरना एन्जल नामक झरना चाहिँ कहाँ रहेको छ? दक्षिण अमेरिकाको भेनेजुएला राज्यमा रहेको छ, भेनेजुएलामा रहेको छ। 24औं नम्बर रहेको छ विश्वको सबैभन्दा गहिरो सागर कुन हो? क्यारेबियन सागर। 25औं नम्बर रहेको छ विक्रम 2078 साल वैशाखमा सम्पन्न नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफमा अन्तर्राष्ट्रिय राष्ट्रिय फिचर फिल्मको अवार्ड कुन चलचित्र जित्यो? आमा खान्डो। पुरस्कार राशि रु 1 लाख रहेको छ। त्यसै गरी गौतम बुद्ध अवार्ड $1500 सहित भारतीय फिल्म डिक्सनरीले जितेको छ भनिएको छ। 26औं नम्बर रहेको छ मरुभूमिको हिरा भनेर कुन राष्ट्र चिनिन्छ? लिबिया। मरुभूमिको हिरा भनेर लिबियालाई चिनिन्छ। त्यसै गरी 27औं नम्बर रहेको छ टाई लगाउने चलन कुन देशबाट सुरु भएको हो? फ्रान्सबाट सुरु भएको हो। त्यसै गरी 28औं नम्बर रहेको छ सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? मन्त्री परिषदले गर्ने गर्दछ सार्कको नीति तर्जुमा गर्ने कार्य। त्यसै गरी 29औं नम्बर रहेको छ सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? स्विडेन। स्विडेनले सन् 1766मा सूचनाका पहुँचका लागि संविधानमै व्यवस्था गरेको मानिन्छ है। संवैधानिक रूपमा सूचनाको हकलाई कार्यान्वयन गर्ने चाहिँ स्विडेन हो, जसले चाहिँ 1766मा सूचना पहुँचका लागि संविधानमै व्यवस्था गरेको थियो। संयुक्त राष्ट्र सङ्घले स्थापनाको दोस्रो वर्षमै सन् 1945मा संयुक्त राष्ट्र सङ्घ स्थापना भएको हो। 1946मा पारित गरेको प्रस्ताव 59औंको दफा 1मा सूचनाको हक सम्बन्धी व्यवस्था गरेको थियो। संयुक्त राज्य अमेरिकाले सन् 1966मा सूचनाको हकको कानुन बनाई लागू गरेको थियो। सूचनाको अधिकारमा युरोपेली सङ्घले सन् 1980को दशकमा सदस्य राष्ट्रलाई तिनीहरूका सार्वजनिक संस्थालाई चाहिँ निर्देश गरेको थियो सूचनाको हक सम्बन्धमा। र 30औं नम्बर रहेको छ राजधानीमा आयोजित 9औं नेपाल अफ्रिका फिल्म फेस्टिभल 2021मा उत्कृष्ट वृत्तचित्रको उपाधि कुन चलचित्रले जित्यो? सहायक श्रीमान द को हस्बेन्ड है। गणेश पाण्डेद्वारा निर्देशित तथा शारदा गैरेद्वारा निर्मित बहुपति प्रथामा आधारित वृत्तचित्र सहायक श्रीमान उत्कृष्ट ठहरिएको छ है। कथानक फिल्मतर्फ आमा हिमाल उप्रेतीद्वारा निर्देशित तथा भूपेन कुमार खड्काद्वारा निर्मित उत्कृष्ट घोषित भएको छ। फिल्म वृद्ध आमा बुबालाई वृद्धाश्रममा राख्नेको कथामा आधारित रहेको थियो। हवस् त, भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्थ्यो भने सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। भिडियोलाई लाइक अनि कमेन्ट अनि सेयर गरिदिनु होला र हजुरहरू जस्तै पढ्ने साथीहरूमाझ पुर्याइदिनु होला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।